नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 12 को फिजिक्सको म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। सुरुमा त म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्नाले तपाईहरुले के बुझ्नुहुन्छ? करेन्टले गर्दा आउने म्याग्नेटिक रिजल्ट्सहरू। हामीलाई सिम्पली करेन्ट भनेको के हो भन्ने थाहा छ? Flow of charge, flow of charge. अनि त्यसले गर्दा म्याग्नेटिक केही रिजल्टहरू आउँछ कि नै भन्ने कुरा चाहिँ फर्स्टमा अस्टेड भन्ने साइन्टिस्टले एउटा एक्सपेरिमेन्टबाट थाहा पाउनुभयो। त्यो एक्सपेरिमेन्ट चाहिँ के थियो भन्दाखेरि उहाँले फर्स्टमा एउटा तार, एउटा वायरमा करेन्ट पठाउनु भयो है। त्यो करेन्ट पठाउनु भयो अनि एउटा म्याग्नेटिक कम्पास हुन्छ नि, magnetic compass generally north to south point गरिरहेको हुन्छ। त्यो कम्पासलाई यो वायरको नजिक ल्याउनु भयो। नजिक ल्याउँदाखेरि के भयो त, यो सुरुमा नर्थ साउथ हुन्छ, त्यो पछि यसको नजिक आएपछि डिफ्लेक्सन भयो, यसमा डिफ्लेक्ट भएर यतापट्टि मुभ गर्यो। जेनरली हाम्रो कम्पास म्याग्नेटिक फिल्ड भएको ठाउँमा मात्र डिफ्लेक्ट हुने गर्छ भनेपछि यो करेन्ट क्यारिङ वायरमा पनि केही न केही म्याग्नेटिक फिल्ड रहेछ भनेर उहाँले थाहा पाउनुभयो। अनि जब यो उहाँले ब्याट्री गरेर यसरी यो डिरेक्सनमा करेन्ट अप्लाई गर्दाखेरि यतातिर डिफ्लेक्ट भएको थियो भने उहाँले अब करेन्टको डिरेक्सनलाई चेन्ज गर्नुभयो है। करेन्टको डिरेक्सनलाई चेन्ज गर्दाखेरि उहाँले थाहा पाउनुभयो कि त्यो कम्पास अब अपोजिट डिरेक्सनमा डिफ्लेक्ट भइरहेको छ भनेर थाहा पाउनुभयो। यसरी उहाँले चाहिँ वायरको करेन्टले गर्दाखेरि पनि म्याग्नेटिजम अथवा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर थाहा पाउनुभयो। अब यो म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो हुन्छ त भन्नेतिर हामी लागौँ है। Direction of magnetic field and current. ल, यसमा चाहिँ हाम्रो तिनवटा रुलहरूले तिनीहरूको डिरेक्सनको बारेमा एक्सप्लेन गर्छ। अथवा करेन्टको डिरेक्सन केही छ भने हामीले म्याग्नेटिक फिल्डको डिरेक्सन त्यो रुलहरू लगाएर थाहा पाउन सक्छौँ। यसमा फर्स्ट रुल छ राइट ह्यान्ड थम्ब रुल है। राइट ह्यान्ड थम्ब रुलले चाहिँ के भन्छ भन्दाखेरि जब तपाईँले आफ्नो राइट ह्यान्डले चाहिँ त्यो वायर जसमा करेन्ट फ्लो गरिरहेको छ त्यसलाई त्यसरी समात्नुभयो जसरी कि तपाईँको थम्ब चाहिँ जुन डिरेक्सनमा करेन्ट फ्लो भइरहेको छ नि त्यही डिरेक्सनमा पर्छ भने चाहिँ तपाईँको यो फिङ्गर्सको कर्ल छ नि, अरू फिङ्गरको जस्तो यो डिरेक्सनमा कर्ल छ नि, यहाँ त हाम्रो करेन्टको डिरेक्सन माथि छ अनि अरू औँलाहरूको डिरेक्सन चाहिँ यसरी कर्ल भएको छ नि, अथवा यो के हो त एन्टी क्लकवाइज छ नि। हो, यो चाहिँ म्याग्नेटिक फिल्ड अथवा magnetic lines of force, magnetic lines of फोर्सको direction हुन्छ। अब तपाईँले यही राइट ह्यान्डलाई if तारमा करेन्ट माथिदेखि तल फ्लो भइरहेको छ भने तपाईँले थम्बलाई, तपाईँ आफू पनि ट्राई गर्नु है, आफ्नो थम्बले एउटा वायर समातेको जस्तो गरेर थम्बलाई चाहिँ तलको डिरेक्सनमा बेन्ड गर्दाखेरि, तलको डिरेक्सनमा पल्टाउँदाखेरि अरू औँलाहरू कस्तो हुन्छ, क्लकवाइज डिरेक्सनमा आउँछ नि, हैन? यो गरेर ट्राई गर्नु है सबैले। ल, यो चाहिँ राइट ह्यान्ड थम्ब रुलले यसरी चाहिँ हामीले डिरेक्सन थाहा पाउन सक्छौँ। इफ हामीलाई म्याग्नेटिक फिल्डको डिरेक्सन थाहा छ भने हामीले करेन्ट कुन डिरेक्सनमा फ्लो गरेको छ भनेर थाहा पाउन सक्छौँ। अनि करेन्टको डिरेक्सन थाहा छ भने चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ कसरी भएको छ त भनेर हामीले देख्न सक्छौँ है। अब यही डिरेक्सन पत्याउनको लागि सेकेन्डमा म्याक्सवेल्स कर्क स्क्रु रुल पनि लाग्छ है यसलाई, अथवा हामीले राइट ह्यान्डेड स्क्रु रुल पनि भन्छौँ। अब यो रुलले चाहिँ के भन्छ भन्दाखेरि म सुरुमा लेख्छु अनि एक्सप्लेन गर्छु है तपाईँहरूलाई। If the forward motion of an imaginary right-handed screw is in the direction of current through a straight conductor, then the direction of rotation of the screw gives the direction of the magnetic lines of force. ल, यसले चाहिँ के भन्यो भन्दाखेरि हामीले राइट ह्यान्डमा एउटा स्क्रु समातेछौँ है, अनि त्यसलाई चाहिँ अब घुमाउँदाखेरि कुनै एउटा डिरेक्सनमा घुमाउँदाखेरि त्यसको फरवर्ड मोसन चाहिँ भन्नाले त्यो यस्तो एउटा स्क्रु छ होइन, यस्तो टाइपको यहाँ यस्तो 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 छ, त्यो स्क्रुलाई हामीले औँलाले घुमायौँ होइन, अनि त्यो चाहिँ फर इक्जाम्पल सपोज यो तल जाँदै गयो, यहाँ एउटा सर्फेस छ, त्यो सर्फेसमा गाडिँदै गयो अथवा तल गयो, अनि त्यहाँपछि हाम्रो करेन्टको वायरमा करेन्टको डिरेक्सन पनि यस्तो छ भने चाहिँ अब म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ हामीले जुन डिरेक्सनमा घुमाइरहेको थियौँ नि यो स्क्रुलाई, फर इक्जाम्पल यसरी घुमाइरहेको थियौँ भने चाहिँ यो चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सको डिरेक्सन हुन्छ र यो त हाम्रो करेन्टको डिरेक्सन भइहाल्यो। अथवा तिमीले अब कुनै डिरेक्सनमा घुमाउँदाखेरि यो स्क्रु अझै माथि माथि गएको पनि हुनसक्छ नि, त्यति बेला चाहिँ तिमीले जुन डिरेक्सनमा यो स्क्रुलाई घुमाइरहेछौ नि त्यो चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ। ल, म्याक्सवेल स्क्रु रुलले चाहिँ यो भन्यो है। अथवा यो तरिकाले पनि हामीले त्यो दुईटाको डिरेक्सन, एउटाको डिरेक्सन थाहा छ भने अर्कोको डिरेक्सन थाहा पाउन सक्छौँ है। अब अर्को छ हाम्रो राइट ह्यान्ड फिस्ट रुल। यसमा चाहिँ के छ भन्दाखेरि यहाँ माथिसम्म हामीले के गरिरहेको थियौँ, एउटा वायरमा, स्ट्रेट वायरमा करेन्ट कि माथि कि तल, I mean कि तल कि माथि गरेर एउटा स्ट्रेट कन्डक्टर त्यसले प्रड्युस गर्ने म्याग्नेटिक लाइन्स अफ फोर्स भनेर हेरेको थियौँ। तर अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा सर्कुलर करेन्ट क्यारिङ कोइल हुन्छ है यसमा चाहिँ कोइल, किनभने हाम्रो कन्डक्टर त जहिले स्ट्रेट हुन्छ भनेर एज्युम गर्नु त एउटा ठिक कुरा भएन नि त, त्यही भएर हाम्रो यस्तो कोइलमा चाहिँ करेन्ट छ अरे, जुन डिरेक्सनमा नि हुन सक्ने भयो यो।
त्यो चाहिँ यो कोइलले गर्दा प्रड्युस हुने चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सको डिरेक्सन चाहिँ पत्ता कसरी लगाउने त भनेर यो राइट ह्यान्ड फिस्ट रुलले दिन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले राइट ह्यान्डको फिङ्गर्सहरूलाई चाहिँ के गर्यौँ त, कर्ल गऱ्यौँ, कुन डिरेक्सनमा त, जुन डिरेक्सनमा करेन्ट फ्लो भइरहेको, flow of current in coil, त्यो कोइलमा जुन डिरेक्सनमा करेन्ट फ्लो भइरहेको छ नि त्यसमा राइट ह्यान्डको अरू फिङ्गरहरूले त्यही डिरेक्सनमा कर्ल गऱ्यौँ भने अब थमले जहाँ पोइन्ट गरिरहेको हुन्छ नि, जुन डिरेक्सनमा पोइन्ट गरिरहेको हुन्छ नि, त्यसले चाहिँ direction of magnetic lines of force दिन्छ। फोर्स भयो, बुझ्नुभयो सबैजनाले? ल, यसरी हेर्दाखेरि यो राइट ह्यान्ड फिस्ट रुल र हाम्रो यो फर्स्टको राइट ह्यान्ड थम रुल चाहिँ उस्तै उस्तै नै हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो थमको डिरेक्सनले चाहिँ वायर अथवा करेन्ट क्यारिङ कन्डक्टरको डिरेक्सन दिएको हुन्छ, करेन्टको डिरेक्सन, अनि यसमा चाहिँ थमले चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स दिएको हुन्छ है। यो एकअर्काको अपोजिट जस्तो टाइपको भयो है। र यति भएपछि हामीले फिल्ड र करेन्टको डिरेक्सन कस्तो हुन्छ भनेर पनि थाहा पायौँ। इन जेनरल हामीले के थाहा पायौँ भन्दाखेरि if current यसरी गइरहेको छ भने चाहिँ हाम्रो एन्टी क्लकवाइज डिरेक्सनमा फिल्ड हुन्छ है। यो फिल्ड हो अथवा lines of force, magnetic lines of force combine भएपछि न फिल्ड बन्ने हो। यसमा चाहिँ करेन्ट है यो हुन्छ। अनि इफ तलपट्टि करेन्ट छ भने चाहिँ हाम्रो क्लकवाइज डिरेक्सनमा चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छन्। यो चाहिँ करेन्टको डिरेक्सन भयो। ल, यस्तो डिरेक्सन हुन्छ भनेर हामीले थाहा पायौँ है। अब हामी के गरौँ भन्दाखेरि एउटा चार्जले चाहिँ म्याग्नेटिक फिल्डमा मुभ गर्दाखेरि कति फोर्स एक्सपिरियन्स गर्छ त भनेर हेरौँ है त। कति अनि कस्तो खालको फोर्स एक्सपिरियन्स गर्छ भनेर हेरौँ है। फोर्स अन मुभिङ चार्ज, एउटा मुभ गरिरहेको चार्ज केमा त, म्याग्नेटिक फिल्ड, एउटा म्याग्नेटिक फिल्डमा है। ल, त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि सपोज हाम्रो यहाँनिर एउटा प्लेन छ है, प्लेन छ, यहाँ एउटा चार्ज छ है, पोजिटिभ नै अज्युम गरौँ है। यसको चार्ज क्यू छ है, यो चाहिँ भेलोसिटी भीले चलिरहेको छ है, मुभिङ भन्यो नि त, त्यही भएर भेलोसिटी त हुन्छ। अब यसले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्छ त, फर इक्जाम्पल हाम्रो बी भन्ने म्याग्नेटिक फिल्ड यसरी लागेको छ अरे होइन, यो जसरी पनि लाग्न सक्छ, यहाँ यिनीहरू दुइटाको बिचको एङ्गल जति पनि हुनसक्छ नि, एउटा फिल्ड लागेको छ। अब फोर्स कति हुन्छ त भनेर हामीलाई थाहा पाउनु छ है। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेर अनि के के फ्याक्टरहरूले इफेक्ट गर्छ त त्यो फोर्सलाई भनेर थाहा पाउनु भयो है। फर्स्टमा उहाँहरूले के थाहा पाउनु भयो कि फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु चार्ज हुन्छ भन्नाले यो चार्जमा यो म्याग्नेटिक फिल्डले गर्दा लाग्ने फोर्स चाहिँ चार्ज जति ठुलो भयो त्यति धेरै नै फोर्स लाग्छ। यो हाम्रो फर्स्टको हुन्थ्यो नि, हामीले पढ्थ्यौँ नि फोर्स इक्वल्स टु एमए जस्तै जस्तै छ नि, किनभने मास धेरै भयो भने फोर्स पनि धेरै लाग्थ्यो। त्यस्तै मास नभए पनि चार्जको चार्ज हुन्छ नि, एउटा इलेक्ट्रोन अर प्रोटोन अर केहीको चार्ज चाहिँ उसको मास जस्तै जस्तै त भयो नि, त्योसँग चाहिँ फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। सेकेन्डमा एक्सपेरिमेन्टली साइन्टिस्टहरूले के थाहा पाउनुभयो भन्दाखेरि त्यो फोर्स चाहिँ भेलोसिटीसँग पनि, त्यो चार्ज जुन भेलोसिटीले मुभ गरिरहेको छ त्योसँग पनि डिरेक्टली प्रोपोर्सनल हुन्छ भनेर थाहा पाउनुभयो है। भन्नाले इफ त्यो चार्ज एकदम फास्ट मुभ गरिरहेको छ भने त्यसमा फोर्स पनि रिलेटिभली धेरै लाग्छ। त्यस्तै गरी अब यो म्याग्नेटिक फिल्डले गर्दा हो नि त खासमा फोर्स लाग्ने, यो धेरै भएपछि धेरै फोर्स लाग्छ भनेर पनि उहाँहरूले केही गरेर मेजर गरेर थाहा पाउनुभयो, एक्सपेरिमेन्टली गर्नुभएको यो। अनि अर्को कुरा चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि यो फोर्स चाहिँ यो जुन डिरेक्सनमा चार्ज मुभ गरिरहेको छ र जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड एप्लाई भएको छ नि, त्यो दुईटाको बिचको एङ्गलको साइनसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर थाहा पाउनुभयो है। थाहा पाउनुभयो अथवा हामीले त्यहाँको एङ्गल थिटा लेखेछौँ, त्यही भएर साइन थिटासँग डिरेक्टली प्रोपोर्सनल भयो। र यति फ्याक्टरहरूले चाहिँ फोर्सलाई इफेक्ट पार्दो रहेछन् भनेर एक्सपेरिमेन्टली उहाँहरूले थाहा पाउनुभयो है। अब यति गरिसकेपछि हामीले माथिबाट के थाहा पायौँ, फोर्स चाहिँ चार्जको, भेलोसिटीको, म्याग्नेटिक फिल्डको अनि म्याग्नेटिक फिल्ड र चार्जको डिरेक्सनमा को साइनसँग डिरेक्टली प्रोपोर्सनल छ भनेर हामीले थाहा पायौँ। अब यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामीले एउटा कन्स्ट्यान्ट यहाँ राख्छौँ है। त्यसलाई के सपोज गरौँ है, के Q V B sine theta. अनि यो के को भ्यालु चाहिँ के हुँदो रहेछ भन्दाखेरि 1 हुँदो रहेछ। एसआई युनिट्सहरू हामीले युज गऱ्यौँ भने, यो सबैको एसआई युनिट्सहरू युज गऱ्यौँ भने के को भ्यालु आफै 1 मा रिड्युस हुन जाँदो रहेछ। त्यही भएर हामीले इफ यो क्यालकुलेसन एसआई युनिट्समै गर्ने हो भने चाहिँ हामीले क्युबिबी साइन थिटा भनेर लेख्न सक्छौँ। ल, यति भएपछि हामीले यसलाई के पनि लेख्न सक्छौँ, Q into B vector cross B vector। हामीले यो क्रस प्रोडक्ट किन लेख्यौँ त भन्दाखेरि हाम्रो क्रस प्रोडक्टको फर्मुला के हो, if R1 र R2 vector बिचको क्रस प्रोडक्ट गऱ्यौँ भने त्यसको भ्यालु भनेको R1 R2 sine theta हुन्छ। थिटा भनेको के हो त, R1 र R2 बिचको एङ्गल होइन। त्यस्तै भी र बी बिचको एङ्गल भनेको थिटा छ। अनि यो क्रस प्रोडक्ट भनेको भेक्टरको मात्र हुन्छ नि त। अनि यसमा भेक्टरहरू के छ, यो क्यू त भेक्टर होइन नि त हाम्रो, किनभने यसको त चार्ज भन्ने म्याग्निट्युड मात्र हुन्छ, कुन डिरेक्सनमा चार्ज भन्ने हुँदैन नि त। चार्जको कुनै डिरेक्सन हुन्छ त हुँदैन नि। तर भेलोसिटी कुन चाहिँ डिरेक्सनमा भन्ने हुन्छ, अनि म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा भन्ने हुन्छ। त्यही भएर यो दुईवटा भेक्टर भयो, त्यही भएर हामीले यिनीहरूको भेक्टर क्रस प्रोडक्ट लेख्यौँ है। यो फोर्सलाई क्रस प्रोडक्टको रिजल्ट चाहिँ हामीले के लेख्छौँ त, हामीलाई के थाहा छ त, इफ दुईवटा भेक्टरहरूको क्रस प्रोडक्टको रिजल्ट छ भने त्यो रिजल्ट चाहिँ जहिले पनि त्यो दुईवटा भेक्टरहरूको प्लेनसँग पर्पेन्डिकुलर हुन्छ भन्ने थाहा पायौँ। त्यही भएर हाम्रो फोर्स यो सर्फेसको पर्पेन्डिकुलर हुन्छ है। यति भएपछि यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि लरेन्ज म्याग्नेटिक फोर्स पनि भन्छौँ है, म्याग्नेटिक फोर्स पनि भन्छौँ, लरेन्ज म्याग्नेटिक फोर्स पनि भन्छ है। सो एक्जाममा अब लरेन्ज म्याग्नेटिक फोर्स भन्दा के हो, त्यसको इक्वेसन के हुन्छ भनेर सोध्यो भने हामी नबिर्सिकन यो गर्छौँ है। यसमा चाहिँ एउटा कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि यो जुन हाम्रो फोर्स छ नि, यो फोर्स के छ त भन्दाखेरि डिफ्लेक्टिङ फोर्स मात्र हो है। यसले चाहिँ के गर्छ भन्दाखेरि यो चार्जको डिरेक्सन यताउता गर्न सक्छ है। खासमा खासमा यो फोर्सले चाहिँ हाम्रो यो चार्ज जुन भेलोसिटीमा मुभ गरिरहेको छ नि, त्यो भेलोसिटीलाई डिक्रिज पनि गर्न सक्दैन, इन्क्रिज पनि गर्न सक्दैन है। अथवा यसले वर्क डन यसको जेरो हुन्छ। त्यो कसरी हुन्छ भन्दाखेरि हामीलाई एउटा कुरा थाहा छ कि नै, वर्क डन भनेको force into distance cos theta हुन्छ है। डिस्टेन्स भन्दा पनि यो force into velocity cos theta हुन्छ है। अब यसमा हामीले हेर्दाखेरि यो केसमा चाहिँ हाम्रो के छ, वर्क डन क्यालकुलेट गऱ्यौँ भने फोर्स त छ, भेलोसिटी पनि छ, तर यो फोर्स चाहिँ यो प्लेनसँग पर्पेन्डिकुलर छ भनेपछि भी र एफको यहाँ एङ्गल कति भयो त, 90 डिग्री भयो है। सो कस 90 भयो। कस 90 भनेको कति हो त, जेरो हो। वर्क डन गरेन यसले भनेपछि यसलाई हामीले के भन्छौँ, यो फोर्सले चाहिँ काम गरेन, तर यसले चाहिँ सिर्फ डिरेक्सन मात्र चेन्ज गर्न सक्यो। त्यो भेलोसिटीको म्याग्निच्युड हुन्छ नि, त्यो चाहिँ घटाउन बढाउन सकेन भनेर थाहा पायौँ। ल अहिलेलाई यति गरौँ, अब अरू कुराहरू हामी नेक्स्ट भिडियोमा पढौँला। त्यति बेलासम्म केही डाउट छ भने कमेन्ट गर्नुहोला अथवा तल दिएको नम्बरमा कल पनि गर्न सक्नुहुनेछ। धन्यवाद।